पार्टीहरूको सङ्ख्या घटाउने तरिका भने त्यही हो। जो राष्ट्रिय पार्टी हुँदैन त्यो पार्टी चाहिँ का सांसदहरू स्वतन्त्र हुन्छन् भनेर कानुनले मान्दै भए के हुन्थ्यो भन्दाखेरि उनीहरू चाहिँ स्वतन्त्र पार्टीको हैसियतमा रहन्थे। त्यसपछि उनीहरूले चाहिँ आफ्नो राजनीतिक जीवनको भविष्यका लागि चाहिँ बलिया पार्टीहरू रोज्न थालिहाल्थ्यो र साना पार्टीहरू क्रमशः कमजोर हुँदै जान्थे। त्यस अर्थमा कानुनले पनि पार्टीहरूलाई बलियो बनाउने कुरामा रोक लगाएको छ। यद्यपि हामी आफैले बनाएका कानुन र यी कानुनहरूले चाहिँ के हुन्छ भने साना पार्टीहरूलाई चाहिँ राजनीतिमा चाहिँ बलशाली बनाउने खालको काम कानुनले गरेको छ। लोकतन्त्रमा चाहिँ जहिलेसुकै पनि शासन गर्ने भनेको बलिया पार्टीले नै हो, त्यसैलाई लोकतन्त्र मानिन्छ। तर हामी कहाँ के भयो भन्दाखेरि चाहिँ राज्य सत्ता सञ्चालनमा जो कमजोर छ ऊ निर्णायक हुने खालको स्थिति चाहिँ यो चाहिँ दलहरू चाहिँ बलिया नहुँदाखेरिको परिणामका रूपमा रहेको छ। त्यस अर्थमा चाहिँ कानुनको सुधारद्वारा पनि लोकतन्त्रलाई स्टेबल बनाउन सकिन्छ। संविधानमा मात्रै सुधार गरेर हुन्छ भन्ने जे एउटा मनोविज्ञान तयार भएको छ, कतिपय कानुन सुधार गर्दाखेरि पनि स्थायित्वको आधार बलियो बनाउन सकिन्छ। अर्को के छ भने संविधानको सुधारद्वारा गर्न सक्ने कुरा के हुन्छ भन्दाखेरि अहिले हाम्रो चाहिँ खास गरी समानुपातिक निर्वाचन प्रणाली का कारणले गर्दाखेरि बहुमत आउँदैन भन्ने एउटा मनोविज्ञान खडा भएको छ। यद्यपि यो पूर्ण सत्य होइन, धेरै दलहरू लोकप्रिय हुने हो भने अहिलेकै सिस्टममा पनि बहुमतको सम्भावना भन्नै नभएको चाहिँ हो। तर चाहिँ तुरन्तै हामी चाहिँ के हुन्छ भनेर भन्दाखेरि एकैचोटि बहुमत प्राप्त राजनीतिक बहुमत जनताको समर्थन प्राप्त राजनीतिक दल रातारात जन्मिनेवाला छैन, समय लाग्छ। त्यतिन्जेलसम्म अस्थिरता बेहोर्दाखेरि मुलुक बर्बाद भइसकेको हुन्छ। अहिले जुन प्रकारको अस्थिरताबाट गुज्रिरहेका छौँ त्यही प्रकारको अस्थिरता कायम राखेर हामी नेपालमा लोकतन्त्रप्रति जनताको भरोसा कायम राखिरहन सक्छौँ सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। किनकि 250 वर्ष मुलुकलाई चाहिँ अँध्यारो युगमा राखेको राजतन्त्रप्रति त मान्छेको सकारात्मक धारणा बन्न थाले देखिन्छ यति छिटै भन्दाखेरि मान्छेले पुरानो कुरा बिर्सिएर चाहिँ आफ्नो दृष्टिकोणमा चाहिँ परिवर्तन ल्याएको रहेछ।